दर्शकवृन्द, दुधे बालकलाई कोखमा च्यापेर लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएकी आमासँग आज हामी कुरा गर्दैछौँ। जङ्गलको बिचमा बसेर पनि व्यापार गर्न सकिँदो रहेछ
काम गर्नेमा त मलाई लाज लाग्दैन, जुनै पनि काम गरिरहेको मान्छे हो। पहिला मैले धेरै दुःख गरेर अहिले ठेलासम्म आइपुगेको छ।
भनेपछि पहिला जीविकोपार्जन गर्न पनि गाह्रो थियो होइन?
पहिल्यैदेखि दुःख गरिरहेको हो। अहिलेसम्म मैले काम भन्ने हो भने त सबै कुरा गरेको छु।
पहिला के काम गर्नुहुन्थ्यो, अहिले ठेला गाडा गर्दै हुनुहुन्छ?
लेबर काम गरिन कि गिट्टी कुटिन के नि, अहिले लास्टमा आएर ठेलामा लागेको छ। अब चाटहरू बेच्ने, चटपटा बनाउनेतिर लागेको छौँ। चोर्न भएन बाबु, ढाँट्न भएन, काम गर्नलाई लाज मान्नु भएन। मैले त्यही भन्छु सबै दिदीबहिनी, बुवा आमा सबैलाई, छोरी चेलीबेटीहरूलाई।
दुधे बालकलाई राखेर व्यापार गर्न कतिको सहज छ, कतिको गाह्रो छ?
गाह्रो त गाह्रो भइहाल्छ बाबु, के गर्ने, त्यस्तै हो। व्यापार गर्ने सजिलो त हुन्न, वनमा बसेर गर्ने हो। बिहान 10 बजीदेखि लिएर साँझ 7 बजे 6 बजीसम्म बस्छौँ।
ल दिदी मोमो खान आउनु, मोमो, चाउमिन मोमो, चटपटे ल आउनु है, आउनु खान ल, मिठो मिठो चटपटे, चना चटपटे, चाउमिन।
दिदीले चाहिँ यो स्पेसल चाट चाहिँ बनाइदिनु भएको। अब यो चाट चाहिँ म खाँदैछु। यो चाहिँ स्पेसल बनाउनु हुँदो रहेछ। यहाँ चाहिँ यो दाङको चाहिँ भाइरल रोड 13 नम्बर वडा कार्यालयको नजिकै रहेको यो भाइरल रोडमा यतापट्टि अब 3-4 वर्ष भयो यो भाइरल भएको चाहिँ। अब पहिला चाहिँ यो सामानहरू बेच्ने यताउति राख्नु भएको थिएन, अब दिदीहरूले भर्खर राख्नु भएको छ अरे भनेर भन्नुभएको छ हामीलाई। अरू दिदीले पनि बताउनु होला कहिलेदेखि यो राख्नु भयो भनेर। म चाहिँ यो खाँदैछु, स्पेसल रहेछ। तपाईँहरू पनि आएर फेरि खान सक्नुहुन्छ हाम्रो दिदीकोमा आएर। यहाँ मोमोदेखि लिएर हरेक कुराहरू, चटपटेदेखि बदामहरू बेच्नेदेखि पानीहरू सबै कुरा यहाँ पाइन्छ। बस्ने ठाउँ पनि एकदम आनन्दको छ। वरपर पुरा जङ्गलै जङ्गल, रुखै रुखहरू भएको र जङ्गलको बिचमा भएको कारणले भाइरल पनि भयो। त्यही हिसाबले यहाँनिर खानेकुराहरू पनि अब प्रशस्तै रूपमा अब यतापट्टि पनि हुन्छ र पारिपट्टि पनि अर्को ठेलामा राख्नु भएको छ खानेकुराहरू पनि। अब यहाँनिर आएर मजाले शान्त वातावरणमा हजुरहरूले पनि खान सक्नुहुन्छ। म चाहिँ खानतिर लागेँ है सर।
दर्शकवृन्द नमस्कार। यति बेला म घोराही उपमहानगरपालिका वडा नम्बर 13 को यो बनगाउँमा आइपुगेको छु। जङ्गलको बिचमा दुधे बालकलाई कोखमा च्यापेर लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएकी आमासँग आज हामी कुरा गर्दैछौँ। जङ्गलको बिचमा बसेर पनि व्यापार गर्न सकिँदो रहेछ, व्यापार गरेको खण्डमा स्वाभिमानको जिन्दगी नेपालमै बाँच्न सकिँदो रहेछ भन्ने दृष्टान्त यी आमाले दिनुभएको छ। पिठ्यौमा दुधे बालकलाई च्यापेर व्यापार गर्नुको चुनौती, त्यो सङ्घर्ष, त्यो मेहनतलाई आज हामी तपाईँको समक्ष देखाउनेछौँ। नेपालमा 20,000 40,000 जागिर नपाएर मानिसहरू वैदेशिक रोजगारमा सीमित छन्। खाडीको गर्मीमा नेपालीहरू जलिरहेका छन्, तर आफ्नो इच्छा शक्ति कायम गर्न सकेको खण्डमा नेपालमै बसेर पनि सानोतिनो व्यापार गरेर पनि जीविका आर्जन गर्न सकिन्छ। दिनको 2,000देखि 4,000 कमाउन सकिँदो रहेछ, महिनाको लाखौँ आम्दानी नेपालमै बसेर गर्न सकिँदो रहेछ भन्ने उदाहरण यी आमाले दिनुभएको छ। यहाँ दिदीले प्रत्येक दिन ठेला गाडामा व्यापार गर्दै आउनुभएको छ। मोमो दुधे बालकलाई च्यापेर उहाँ व्यापार गर्दै आउनुभएको छ। दिदी नमस्कार, कस्तो छ तपाईँको अवस्था?
नमस्ते बाबु, ठिकै छ भने।
अनि दुधे बालकलाई राखेर व्यापार गर्न कतिको सहज छ, कतिको गाह्रो छ?
गाह्रो त गाह्रो भइहाल्छ बाबु, अब के गर्ने, त्यस्तै हो। व्यापार गर्ने सजिलो त हुन्न, वनमा बसेर गर्ने हो। बिहान 10 बजीदेखि लिएर साँझ 7 बजे 6 बजीसम्म बस्छौँ। 5 बजे कहिले कहिले 6 बजे, कहिले मान्छे आउँछन् कहिले आउन्नन्, त्यस्तै हो।
भनेपछि दुधे बालकलाई च्यापेर जसरी तपाईँले व्यापार गर्नुभएको छ, यो सङ्घर्ष, यो अप्ठ्यारो, यो चुनौतीलाई चिर्दै तपाईँले आत्मनिर्भर बन्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ होइन? यो कति समयदेखि अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, यो अब खै भर्खर अब सुरु भएको छ के कतिसम्म हुन्छ त्यो भन्न सकिन्न। अब व्यापार चल्दै गयो, मान्छेहरू आउँदै गर्नुभयो, ग्राहकहरू आउँदै गर्नुभयो भने अलिक चलाउँदै जाम्ला।
पहिला के गर्नुहुन्थ्यो तपाईँले?
पहिला हामीले त धेरै सङ्घर्ष गरेको, काम गर्नेमा त मलाई लाज लाग्दैन, जुनै पनि काम गरिरहेको मान्छे हो। पहिला मैले धेरै दुःख गरेर अहिले ठेलासम्म आइपुगेको छ।
भनेपछि पहिला जीविकोपार्जन गर्न पनि गाह्रो थियो होइन?
पहिल्यैदेखि दुःख गरिरहेको हो। अहिलेसम्म मैले काम भन्ने हो भने त सबै कुरा गरेको छु।
पहिला के काम गर्नुहुन्थ्यो, अहिले ठेला गाडा गर्दै हुनुहुन्छ?
लेबर काम गरिन कि गिट्टी कुटिन के नि, अहिले लास्टमा आएर ठेलामा लागेको छ। अब चाटहरू बेच्ने, चटपटा बनाउनेतिर लागेका छौँ।
भनेपछि सङ्घर्ष गरे पनि स्वाभिमानको जिन्दगी त बाँच्नु भएको छ नि अहिले तपाईँले।
बाँचिया छ, खुसी छौँ भनौँ, दुःख गरे पनि खुसी छौँ।
भनेपछि मानिसहरू त यो उमेरमा आइसकेपछि हिचकिचाउने, अलि बाटोको छेउती जङ्गलको बिचमा काम गर्न अलिकति अप्ठ्यारो मान्ने सङ्कुचित सोच राख्छन् नि। तपाईँले त ठुलो मन फराकिलो मन पारेर जङ्गलको बिचमा दुधे बालकलाई काखमा राखेर काम गरिरहनु भएको छ।
चोर्न भएन बाबु, ढाँट्न भएन, काम गर्नलाई लाज मान्नु भएन। मैले त्यही भन्छु सबै दिदीबहिनी बुवा आमा सबैलाई, छोरी चेलीबेटीहरूलाई, दाइभाइ जो पनि हुनुहुन्छ, काम गर्नुहोस्, काम गरेर लाज नमान्नुहोस्। काम गरेर खानलाई लाज हुन्न, चोर्ने ढाँट्ने त्यसलाई लाज हुन्छ भन्छु मैले त, के भन्ने।
भनेपछि मानिसहरू 20,000 40,000को जागिर खानको लागि देशमा रोजगार भएन भनेर खाडीका गर्मीहरूमा जलिरहेका छन्, बाध्यताको नोकरी गरिरहेका छन्। उनीहरूलाई के भन्न चाहनुहुन्छ नि तपाईँ? नेपालमा गर्न सकेको खण्डमा त अवसर रहेछ नि त, आफै सिर्जना गर्नुपर्दो रहेछ होइन?
सकिन्छ, गर्न सकिन्छ, नेपालमा बसेर पनि गर्न सकिन्छ, विदेशै जानुपर्छ भन्ने केही पनि छैन। आएर सानोतिनो व्यापार बिजनेस गरेर गर्छु भनेर बस्न पनि सकिन्छ। हामीले गरेका छौँ, गर्नुहोस् भनिन्छ।
कति जति हुन्छ दिदी दिनको कमाइ?
दिनमा त्यस्तै हो, अब यहाँ अब वनको नजिक छ, गाउँ छैन, मान्छे त्यति चहलपहल हुन्न। अब 1000, 500, 1500, 2000, 2500 त्यस्तै हुन्छ, 5000 कहिले मान्छे धेरै भयो भने न।
सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर, सन्तुष्ट छन् बाबु, के गर्ने।
अनि यहाँ के के पकाउनुहुन्छ हजुरहरूले अरू? यहाँ के के बन्छ?
चिकन मोमो बन्छ, बफ बन्छ, अनि चाटहरू कसैले खोज्नु भने चाट पनि हुन्छ, चटपटा, पानीपुरी, अरू चाउचाउ बिस्कुटहरू।
हजुर हजुर हजुर। ए सबै बन्छ यहाँ खानेकुराहरू, मोमोदेखि लिएर चक्लेटहरू बच्चाहरूलाई दिन पनि रहेछ होइन?
हजुर हजुर, सबै चिजहरू छ।
ए कति भयो यहाँ हजुरहरूले अहिले गर्न थाल्नु भएको?
हामी गर्न लगाएको त वर्ष दिन जति भयो होला, यता तलतिर आएको चाहिँ भर्खर यो 2-3 महिना भयो।
ए हजुरहरू दुईजना मात्रै हुनुहुन्छ कि यो साँझ लिएर बिहान लैजाने अथवा कस्तो गर्नुहुन्छ यहाँहरूले?
साँझ बिहान ल्याउँछौँ बाबु, साँझ लग्छौँ घरमा।
ए कतिखेर ल्याउने कतिखेर लैजाने गर्नुहुन्छ?
बिहान यस्तै हो 10-11 बजीतिर घरको काम भ्याएर, अनि साँझतिर मान्छे हुँदाखेरि अब 6 बज्छ, नत्र 5 बजीतिर लगिन्छ।
हजुर। घरमा को को हुनुहुन्छ हजुरहरू, कतिजना हुनुहुन्छ?
घरमा अब बुढाबुढी छन्, दुईवटा नानातिना छन्, यो छोरीको हो।
ए छोरीको।
हजुर, छोरीहरूले सहयोग गर्छन्,
ए छोरीहरूले चाहिँ सहयोग गर्नुहुन्छ हजुरहरूलाई, सघाउनुहुन्छ।
छोरीहरू आउँछन्। हजुर,
ए व्यापार कस्तो छ, सन्तुष्ट हुनुहुन्छ, ठिकै छ?
व्यापार अब थोरै भयो भने धेरै भयो भने आफ्नो आत्मालाई सन्तुष्टि राख्नै पर्यो।
के भन्नुहुन्छ यहाँ खाना आउने घुम्न आउने मान्छेहरूले के कस्तो भन्नुहुन्छ?
आजसम्म त खै बनाएको चिजहरूलाई नराम्रो भनिदिनु भएको छैन, सबैले राम्रै मान्नु भएको छ।
हजुर।
बजारदेखि पनि आउनुहुन्छ, खाना राम्रो बनाउनुहुन्छ आमा भनेर।
ए हजुर
अनि कोही उता दुधराजतिरबाट, नारायणपुरतिरबाट आउनुहुन्छ, अनि एकचोटि खाएका ग्राहकहरू चाहिँ आइराख्नु भएको छ, त्यस्तो फर्केर जानु भएको छैन।
हजुर। यहाँ कुन दिन चाहिँ बढी ग्राहकहरू आउने गर्नुहुन्छ त्यस्तो यहाँ जमघट चाहिँ?
यहाँ चाहिँ हजुर छुट्टी हुँदाको दिन आउँछन् अलि बढी।
शनिबार अथवा बिदाको दिनतिर आउनुहुन्छ?
हजुर, बिदाको दिन आउँछन्, शनिबारतिर हुन्छ भिड अलि।
ए त्यसो भए यहाँनिर अब घाममा खानालाई बदामहरूदेखि पानीहरू सबै कुराहरू यहाँनिर राखिदिनु भएको छ हजुरहरूले।
हजुर,
यहाँ दिदीले मोमो बनाउने तयारी गर्दै हुनुहुन्छ। मोमो बनाउनको लागि यहाँ किमा पनि रेडी भइसकेको रहेछ। के छ दिदी, कति आउँछन् दिनमा ग्राहकहरू?
कहिले हुन्छन् कहिले हुन्नन्, त्यस्तै हो मान्छे वनको छेउछाउमा त
यहाँ जे होस् धेरैजना घुम्नको लागि आउने बेला खाने हो होइन?
आइराख्नुहुन्छ। हजुर। अब गाउँ त सानो छ, उही घुम्न आएको बगानहरूले खाने हो यतातिर।
के के प्रकार बनाउनुहुन्छ तपाईँहरूले?
मोमो, चाउमिन, चटपटे, पानीपुरी, बिस्कुटहरू, बदाम सबै बन्छ।
चिकन मोमो हो नि पाउने?
चिकन मोमो बफ
ए कति रुपियाँ प्लेट छ नि यहाँ?
120 रुपियाँ प्लेट।
चिकनको 120, बफको नि?
हजुर। 100 रुपियाँ।
ए अनि यहाँ खाइसकेपछि कस्तो प्रतिक्रिया दिन्छ नि? मिठो छ दिदी भन्छन् कि?
राम्रो छ भनेर जानुहुन्छ धेरै जसो।
प्रत्येक दिन तपाईँहरू यहाँ व्यापार गर्नुहुन्छ?
हजुर।
कति समय भयो व्यापार गर्दै गरे?
यो हामीले माथि हो त्यो प्रतीक्षालयमा गर्थ्यौँ।
ए
अब चाहिँ यहाँ ल्याएको चाहिँ भएको 3-4 महिना जति भयो। यता तल ल्याएको चाहिँ अब ठेला राखेको चाहिँ 1 महिना 1.5 महिना हुन लाग्यो।
ए भनेपछि कति जति व्यापार हुन्छ नि दिनमा लगभग
त्यही सबै चिज कटाएर 2-3 हजार 3-4 हजार जति हुन्छ।
दिनमा होइन?
हजुर।
ए राम्रो हो। ग्राहकहरू कसरी बोलाउनुहुन्छ अब? तपाईँहरूको त कम्पिटिसन रहेछ होइन?
कम्पिटिसन भन्नाले आफ्नो इच्छाले ग्राहकले जता खानुहुन्छ खानुहुन्छ, अब हामीले बोलाउने कुरो भएन। ग्राहक एकचोटि आएर खानुभयो भने अब यता मिठो मान्ने यता आउँछन्, उता मिठो मान्ने उता जान्छन्, त्यस्तो केही कम्पिटिसन छैन।
ए ल दिदी मोमो खान आउनु, मोमो चाउमिन मोमो चटपटे ल आउनु है, आउनु खान ल, मिठो मिठो चटपटे, चना चटपटे चाउमिन, यसरी बोलाउनु पर्यो दिदी, अनि आउँछन्।
कतिसम्म बनाउनुहुन्छ हजुर दिनमा?
मोमो चाहिँ?
त्यही 1 किलो 1.5 किलो जति।
ए, कति कट्छ यहाँ मोमो चाहिँ, कति जान्छ त? हजुरले बनाएको अब फिर्ता लानुपर्छ कि यहीँ सकिन्छ कि के छ?
कहिले सकिन्छ कहिले फिर्ता लग्ने, आफै घर खाने हुन्छ बच्चा।
ए, यहाँ चाहिँ अब कटेर सकेन भने घर लगेर खानु पर्यो हजुरहरूले।
हजुर।
मोमो अरू अरू के के बनाउनुहुन्छ यहाँ बनाउने चाहिँ हजुरले आफै?
यहाँ यही मोमो चाउमिन किमाहरू बनाउने आफै सबै।
ए, किमाहरू यो सबै किनेर ल्याएर यहीँ हजुरले बनाएर बेच्नुहुन्छ।
हजुर हजुर।
ए, मोमो पनि एकदमै राम्रो खालको देखिरहेछ यहाँनिर। आएर हजुरहरूले चाहिँ खान सक्नुहुन्छ। यहाँ जङ्गलको बिचमा वातावरण पनि अलिकति एकान्त छ। यता पछाडिपट्टि पुरै जङ्गलले ढाकिएको छ, बिचमा चाहिँ रोड छ। अनि यो भाइरल भएको लगभग 3-4 वर्ष भयो। यहाँ आएर हजुरहरूले पनि दिदीहरूकोमा उतापट्टि पनि एउटा ठेला छ, यतापट्टि पनि एउटा छ, लगभग दुईवटा हामीले देखिरहेछौँ। आएर हजुरहरूले लिन सक्नुहुन्छ। जङ्गलको बिचमा आनन्द तरिकाले बसेर खान चाहिँ सक्नुहुन्छ। हस्, धन्यवाद।